नयाँ ड्राइभर छ, उसलाई भन्नुपर्ने हुनु नयाँ ड्राइभर होइन त ब्याक गरेर त्यहाँ छोड्नु, ब्याक गरेर उता लान्छ गाडी।
नयाँ हो।
यो हो बाटो,
17-18 नम्बरको कोरोनाको शव व्यवस्थापनमा हामी छौँ।
हो त्यहाँ राख्नु।
धरानमा कोरोना अत्याधिक बढिरहेको। आज चाहिँ 16औँ 17औँ चाहिँ कोरोनाको शव व्यवस्थापनको क्रममा छौँ। हामी नगरपालिकाको टिमबाट वातावरण तथा विपद व्यवस्थापन महाशाखा र नगर प्रहरीको टिम यहाँ छौँ भने नेपाल आर्मीको तर्फबाट यो जुन तालिम प्राप्त टोलीहरू यता हुनुहुन्छ र यो व्यवस्थापन गर्दैछौँ। यस पछाडि आज एकैचोटि दुईवटा होइन त?
आज दुईटा छ। अब अहिलेसम्म हामीले 16वटा व्यवस्थापन गरिसकेका छौँ, यो 17औँ हो। अब अर्को आउँदैछ 18औँ। आज चाहिँ 18वटा व्यवस्थापन गर्दैछौँ। यो मानव जीवन नै एकदम क्या अमूल्य जीवन, यसरी अब कोरोनाको कारणले बिना अकालमा मरेको देख्दाखेरि अलिकति नमिठो नै लाग्छ हामी व्यवस्थापन गर्ने टोलीलाई, किनभने दैनिक हामीले यही नै गरिरहेका छौँ। अब हामी देख्नेलाई त यति गाह्रो हुन्छ भने आफ्ना आफन्त, घर परिवार, नातागोता, इष्टमित्रलाई झनै गाह्रो भएको छ होला। तर अब के गर्ने, दैवको नियति, यो सबैले भोग्नै पर्ने, खेप्नै पर्ने। यो कोरोनाले चाहिँ जति सक्दो अलिकति सबैजना सचेत भएर रहौँ, बसौँ, यही नै हो मेरो।
अहिले हामीले धरानका कोरोनाबाट मृत्यु भएका व्यक्तिहरूलाई यो चारकोसे जङ्गलमा व्यवस्थापन गर्न गइरहेका छौँ र अहिले हामीले सम्म जम्माजम्मी तेह्रथुम धनकुटा सहित र धरानको 16वटा र तेह्रथुम धनकुटा एकवटा गरेर 18वटा शवहरूको व्यवस्थापन आज गर्दैछौँ हामी जम्माजम्मी आजसम्मको। र यो शव व्यवस्थापन गर्ने जिम्मा हामीले वातावरण महाशाखाले जुन अहिले लिइरहेछ, त्यसमा हामीले धेरै काम गर्नुपर्ने देखिएको छ। अहिले हामीले यहाँ यसलाई अब यो कुन कुन शव कहाँ कहाँ राखिएको छ त्यसलाई एउटा नम्बरिङ गर्ने कुराहरू पनि हामीले प्लान गरिरहेका छौँ। यसलाई चाहिँ कुन कुन स्थानमा कुन कुन शव राखिएको छ भन्ने खालको कुरा तथ्याङ्क लिएर त्यसलाई हामी व्यवस्थापन गर्न कोसिस गरिरहेका छौँ। धन्यवाद।
अब वास्तवमा हामीले यसलाई हेलचेक्राइ गऱ्यौँ भने हाम्रो पनि अन्त्य यसरी नै हुन सक्ने सम्भावना पनि हुन्छ। त्यसकारण यसमा चाहिँ हामी एकदमै सेन्सिटिभ हुनुपर्ने स्थिति छ। कोरोना केही होइन, कोरोनाले केही गर्दैन भनेर हामी त्यसरी बस्यौँ भने चाहिँ अलिकति त्यसले चाहिँ एकदम दुःखद सिचुएसनको चाहिँ सिर्जना गर्न सक्छ। त्यसकारण हामी सम्पूर्ण चाहिँ सचेत हुनुपर्छ। र जुन यो धरानको शव व्यवस्थापन कार्य जुन छ, हामीले यसमा अलिकति सकेसम्म हाम्रो नगरपालिकाको तर्फबाट चाहिँ यसलाई चाहिँ राम्रोसँग म्यानेज गर्ने र यसको चाहिँ एउटा खाल डाटाबेस पनि क्रिएट गर्ने भन्ने हामी तयारीका साथ चाहिँ लागेका छौँ। यसमा चाहिँ खास गरी अब कोभिड-19को कारणले अहिले मृत्यु भइसके पछाडि आफ्नो रिलेटिभ्स, आफ्नो आफन्तहरू यहाँ हेर्न आउन सक्ने स्थिति छैन। र अहिलेसम्म हामीले हेऱ्यौँ भने करिब करिब हामीले 18-17वटा गर्दाखेरि करिब 5वटाको मात्रै उहाँहरूको रिलेटिभ्सहरू आउने इच्छा गर्नुभयो र उहाँहरूले अन्तिम शव हेरेर जानुभयो र बाँकी चाहिँ उहाँहरू आउनु इच्छा पनि देखाउनु भएन र आउनु पनि भएन। तर हामीले चाहिँ उहाँहरूको शवलाई कहाँ राखिएको छ, डेड बडी जति पनि भए तिनीहरूलाई कहाँ राखिएको छ, कसरी राखिएको छ भन्ने कुराको चाहिँ हामीले एउटा राम्रो तथ्याङ्क चाहिँ राख्नुपर्छ। किनकि भोलिका दिनमा चाहिँ परिवारले चाहिँ हामी चाहिँ हाम्रो आफन्तहरूलाई राखिएको ठाउँमा चाहिँ हामी केही बनाउन चाहन्छौँ, केही स्मारकहरू निर्माण गर्न चाहन्छौँ भनेर उहाँहरूले चाहनुभयो भने हामीले त्यो एज अ एउटा नगरपालिका जुन नगरभित्रको चाहिँ सम्पूर्ण व्यवस्थापकीय कामहरूको जिम्मा लिएको हिसाबले पनि एउटा चाहिँ नगरवासीहरूलाई त्यो दिनुपर्छ इन्फर्मेसन भन्ने हामीले त्यो अठोटका साथ चाहिँ हामीले यो त्यसैलाई अगाडि बढाउनको लागि हामीले जुन अहिले यहाँ तयारी गरेको छौँ, यो हामीले किला जुन देख्न सकिन्छ त्यो किलामा चाहिँ हामीले त्यही अनुसार हाम्रो एउटा कोडिङ गरेर राखेका छौँ। यो चाहिँ अस्थायी हो, यसमा चाहिँ हामी पछि चाहिँ यसलाई चाहिँ हामी पिल्लरले रिप्लेस गर्छौँ र यो हामीले चाहिँ यसमा कोडिङ गरेर अहिले चाहिँ यो अस्थायी रूपमा चाहिँ जुन यो कोड देख्न सकिन्छ, हामीले कोड राखेका छौँ ताकि भोलिका दिनमा चाहिँ कोभिड-19बाट सङ्क्रमण भएका आफन्तहरूको चाहिँ कसैले चाहिँ यदि त्यो इन्फर्मेसन चाहेमा हामी चाहिँ त्यो इन्फर्मेसन दिन्छौँ। र सम्भवतः मलाई लाग्छ धरान उपमहानगरपालिकाले यो शव व्यवस्थापनमा गरेको एउटा यो राम्रो र उदाहरणीय काम पनि जस्तो मलाई लाग्छ। र यसरी चाहिँ हाम्रो शव व्यवस्थापन कार्य अगाडि बढिरहेको छ र हामी चाहँदैनौँ कि यो यसरी यो जुन रेटमा बढिरहेको छ यो चाहिँ कसैको पनि मृत्यु नहोस् र एउटा चाहिँ कोरोना मुक्त समाजको सिर्जना होस् भन्ने पनि हामी कामना गर्छौँ। जुन छ नि धरानमा एकदम धेरै बढिरहेछ कि रेट होइन, यो मृत्यु हुने पनि त्यही छ, सङ्क्रमणको दर पनि अब आजै हेर्ने हो भने पनि 83 जना चाहिँ फेरि नयाँ थपिएको छ भन्ने कुरा आइरहेछ होइन। यो के छ, कतिको हाम्रो जुन म्यानेजमेन्ट जुन छ, मान्छेहरू कतिको सचेत छन्, त्यो हिसाबले चाहिँ त्यो एङ्गलबाट कसरी हेर्नु भएको छ, किन यति धेरै बढिरह होला, के लाग्छ तपाईँलाई?
यो मेरो विचारमा चाहिँ के लाग्छ भने मान्छेमा अनुशासन हराएर जुन नेपाल सरकारले गरेको निर्णय, स्वास्थ्य मन्त्रालयले जारी गरेको स्वास्थ्य प्रोटोकललाई पालना नगर्दाको परिणाम हो यो सबै। जति सक्दो मान्छेले मास्क प्रयोग गरेर, मास्कले यति 80% जति त मास्कले नै प्रोटेक्टिभ गर्छ, तर मान्छेले मास्कै लगाउनु छोड्यो, अनुशासनमा रहेन मान्छे। स्वास्थ्य प्रोटोकललाई पालना गर्ने हो भने यसरी यो महामारीको रूपमा फैलिने पनि थिएन। तर यसलाई चाहिँ सबैले स्वास्थ्य प्रोटोकल चाहिँ अनिवार्य रूपमा पालना गरेर हरेकले मास्क लगाउने, सेनिटाइज गर्ने र भिडभाडमा नजाने हो भनेदेखि यो त्यसै पनि न्यूनीकरण भएर जान्छ। यो नै सबैका लागि मेरो सन्देश, सबैजना सचेत, सजग र सतर्क रहौँ, मास्क अनिवार्य लगाउँ सबैले।